शनिबारसम्मका लागि श्रीमान बिरबहादुर मञ्चन गरिने भनिए तापनि दर्शकको उत्साहले 2 दिन समय बढाइएको छ। मञ्चन भइरहेको नाटक हेर्ने दर्शकले समय बढाउन माग गरेपछि दर्शकहरूको माया र प्रोत्साहनले समय बढाइएको कर्मी नाट्य समूह चितवनका संयोजक मुकुन्द खलपात्रले जानकारी दिनुभएको छ। श्रीमान बिरबहादुर सोमबारसम्मका लागि मञ्चन हुनेछ। शनिबार नाटक मञ्चन हेर्न र कलाकारको प्रोत्साहन बढाउन श्रीमान बिरबहादुर कथा लेखक रामलाल जोशी स्वयं नारायणी कला मन्दिर नारायणगढ आइपुग्नु भएको थियो। नाटक मञ्चन हेरिसकेपछि लेखन समयमा भन्दा अहिले आफू भावुक भएको साहित्यकार जोशीले बताउनु भएको छ। साथै उहाँले चितवनमा कथा श्रीमान बिरबहादुर मञ्चन हुँदा भाग्यमानी महसुस गरेको समेत बताउनु भएको थियो। सुदूरपश्चिमको अँध्यारो समाज र नारीमाथि हेरिने दृष्टिकोणलाई देखाउन खोजेको बताउँदै उहाँले सुदूरपश्चिममा रहेको एउटा मुद्दाले रङ्गमञ्चमा स्थान पाउँदा खुसी व्यक्त गर्नुभएको छ। जोशीकै 2072 सालको मदन पुरस्कार प्राप्त कृति एना कथा संग्रहभित्रको एउटा कथा श्रीमान बिरबहादुरलाई नाट्य रूपान्तरण गरेर कर्मी नाट्य समूह चितवनले नाटक मञ्चन गरिरहेको छ।
भावुक भएँ। लेखनको चरणमा मैले यसरी यसले मान्यता पाउला, यसरी यो मुद्दालाई समात्ला बोल्ला जस्तो लागेको थिएन। सामान्य एउटा पठनका रूपमा केही मान्छेले मात्रै बुझ्लान् जस्तो लागेको थियो। जुन मैले सुदूरपश्चिमको समाजमा व्याप्त थारू समुदायमाथि हेरिने दृष्टिकोण र एउटा नारीमाथि हेरिने जो दृष्टिकोण छ, यसलाई उठाउन खोजेको थिएँ। अब यसलाई कथाका रूपमा त्यति सफलता प्राप्त गर्ला जस्तो मलाई लागेको थिएन। तर जब यसले अब रङ्गमञ्चमा प्रवेश पायो, यो सुदूरपश्चिममा रहेको एउटा मुद्दा अब नेपाली रङ्गमञ्चमा पनि यसले प्रवेश पायो भन्ने लाग्यो र यो हेर्दाखेरि असाध्यै भावुक भएँ र मैले उठाउन खोजेको मुद्दालाई जे होस् आम दर्शकहरूले, पाठकहरूले र नेपाली रङ्गमञ्चले एउटा इस्यु बनायो जस्तो लाग्यो।
कृपा अधिकारी प्रेमलता साई ठकुरीको भूमिकामा, सुरेश जीसी वीरबहादुरको भूमिकामा, अञ्जन ढुङ्गाना, सुमिता आचार्य, विवेक तिवारी, अस्मिता थापा, प्रदीप आचार्य, रञ्जना सापकोटा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। चितवनमा कर्मी नाट्य समूहले पहिलो पटक नाटक घर निर्माणका लागि नाटक प्रस्तुत गर्न लागेको हो। नाटकको परिकल्पना तथा निर्देशन भीष्म जोशीले गर्नुभएको हो। उहाँ आफै नाटकमा असह्य प्रहरीको भूमिकामा हुनुहुन्छ। नारायणगढ स्थित नारायणी कला मन्दिरमा हरेक दिन दुई दुई सो मञ्चन भइरहेको कर्मी नाट्य समूहका संयोजक मुकुन्द खलपात्रले बताउनु भएको छ। उहाँका अनुसार हरेक दिन दिउँसो 1 बजे र 4 बजे नाटक मञ्चन हुनेछ। नाटक हेर्नका लागि 200 र 500 रुपियाँको टिकटको व्यवस्था गरिएको छ। चितवनले मेडिकल सिटी, गजलको राजधानी तथा अन्य उपनामहरू पाइरहँदा नाट्य क्षेत्रको विकास र सम्वर्धनका लागि नाटक घरको आवश्यकता महसुस गर्दै कर्मी नाट्य समूहले प्रयास गरेको समूहका संयोजक खलपात्रले जोड दिनुभएको छ। यसअघि पनि नाटक घर निर्माणका लागि एकल कविता वाचनका साथै अन्य विविध कार्यक्रम समेत आयोजना गरिएको थियो।